अहिले प्रदेशसभातिर अस्थिरता देखिएको छ। खास गरी नेकपा एमाले र नेपाली कांग्रेसबीच सत्ता सहयात्रामा दूरी देखिएर अलग अलग बाटोबाट जाने निर्णय गरेका छन्। यसले फेरि प्रदेशसभामा नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने चरणमा गएको छ र यसमा पुनः निर्णायक बनेको छ नेपाली कम्युनिस्ट पार्टी। प्रदेशसभाको यो अस्थिरता किन, यसले पार्ने प्रभाव के हुन सक्छ? नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आजको सरोकारमा हामी प्रदेशसभामा देखिएको अस्थिरता र तीन दलको भूमिकाका विषयमा छलफल गर्नेछौँ। छलफलमा हामीसँग नेपाली कांग्रेसका सहमहामन्त्री उदयशम्शेर राणा, यसैगरी नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया र नेपाली कम्युनिस्ट पार्टीका नेता देवेन्द्र पौडेल हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। केही महिना अगाडि, यो खास गरी परिवर्तनभन्दा अलि अगाडि एक वर्ष नै भन्दा बढी भइसक्यो, नेपाली कम्युनिस्ट पार्टी त्यति बेला सरकारमै हुँदा एउटा शब्द बोल्नु भएको थियो पुष्पकमल दाहाल प्रचण्डले, म्याजिक नम्बर छ हामीसँग भनेर। प्रदेशमा फेरि नेपाली कम्युनिस्ट पार्टी कता जाने र त्यसका आधारमा सरकार बन्ने तय हुने भयो। देवेन्द्रजीबाट सुरु गर्न चाहन्छु, अब को कोसँग कुन प्रदेशमा मिलेर सरकार बनाउने, तपाईँहरूले कसलाई साथ दिने वा कसको साथ लिने?
यो धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो। यो म्याजिक नम्बर भन्ने त डिलिट भइसक्यो, देशको पोलिटिक्स अर्को ठाउँमा गइसक्यो।
डिलिट भइसक्यो।
त्यसो भएर त्यही कुराको रिपिटेसन जरुरी छैन। एउटा प्रसङ्गमा एउटा अवस्थामा भनिएको कुरा होला त्यो। अहिले परिस्थिति अर्कै भइसक्यो। अहिले उहाँहरू दुवैजना हुनुहुन्छ। मेरो त सुझाव के छ भनेदेखि सङ्घीय सरकारलाई हेर्दा सबै प्रदेश सरकार प्रतिपक्षमा छन्। स्थानीय सरकार र प्रदेश सरकारहरू प्रतिपक्षमा भएको हुँदा र संविधान संशोधनको कुरा पनि चलेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विषयमा नै कुरा चलेको छ, देशको पछिल्लो परिवर्तनका बारेमा कसरी ग्रहण गर्ने राज्यले भन्ने कुरा पनि चलिरहेको छ। यो बेलामा तपाईँले भन्नुभयो जस्तै म्याजिक नम्बरको खोजी गरेर प्रदेशको सरकारमा हानथाप र मरिहत्ते गर्नुभन्दा उहाँहरू दुई दल मिल्नुहोस्, हामी पनि सहयोग गर्न तयार छौँ र चाहिँ देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डता र त्यसको साथसाथै सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामीले ल्याएका हौँ, जनताले ल्याएका हुन्, त्यसको बचाउ, त्यसको रक्षा गर्नको निम्ति मिलेर जाउँ भन्ने पक्षमा छौँ। अब हामी चाहिँ यहाँले भन्नुभयो जस्तै प्रदेश सरकारमा हानथाप गरेर जसरी पनि चाहिँ एक दुईवटा मन्त्री झन्डा हल्लाउनको निम्ति जाने अथवा एकाध लरिगस गरेर बार्गेनिङ गरेर मुख्यमन्त्री लिने हाम्रो कहीँ कतै केही त्यस्तो चाहना पनि छैन, हाम्रो इच्छा पनि छैन। बजेट आइसकेको छ, बजेट अगाडि बढिसकेको छ, समयावधि पनि छैन। समयावधि नभएको मान्यजी नै हुनुहुन्छ। समयावधि नभएको अवस्थामा समस्या पऱ्यो भनेदेखि सहकार्य गर्न त हामी तयार छौँ, तर कसैसँग चिडिएर अहिले हामी चाहिँ योसित मिलेर योसित चाहिँ उ गर्ने भनेर झगडा गर्ने पक्षमा हामी छैनौँ। बरु हाम्रो म दृढतापूर्वक भन्न चाहन्छु, दुवै दलसँग सहकार्य गरेर अगाडि बढेर देशको चाहिँ अहिले जटिल परिस्थितिमा समीक्षासाथ अगाडि बढ्न जरुरी छ। उहाँहरूले पनि प्रदेश सरकारको कहीँ न कहीँ चाहिँ विमतिका कारणले उहाँहरू चाहिँ फुट जस्तो देखियो, प्रदेश सरकारमा विभाजन फरक फरक अलग अलग दलको जस्तो देखियो। नयाँ सहकार्यको खोजी गरौँ, परिस्थिति अर्कै बनाएको छ। त्यसो भएर छिनाझप्टी गरेर मन्त्री लिनेतिर, मुख्यमन्त्री चाहिँ तान्नेतिर, मैले पारिहाल्नुपर्छ मेरो पोल्टा भन्नेतिर हामी तिनै दलले सोध्नु हुँदैन। हाम्रो पार्टी त्यो ठाउँमा छ।
क्विकली तपाईँले भनेको नयाँ सहकार्य भनेको कस्तो?
होइन, देशमा चाहिँ तिनवटा चुनौतीहरू छन्। एउटा चुनौती देशको राष्ट्रियता सार्वभौमिकता कहाँ भन्नु होला, फेरि गम्भीर खतरामा छ। पर्दा पछाडिबाट कसले के कारणले सरकार चलाएका छन्, कता देश जाँदैछ भन्ने कुरा निकै चाहिँ अनुत्तरित छ। सरकार चलाउनुको निम्ति क्रेडिबिलिटी, त्यसपछि गएर चाहिँ मेच्युरिटी, त्यसपछि गएर मिसन चाहिन्छ। तिनटै कुरा छैन। तिनटै कुरा नभएको हुँदाखेरि प्रधानमन्त्रीले जे बोले पनि भइरहेको छ, जे गरे पनि भइरहेको छ, पब्लिकले वाइ वाइ गरिरहेको अवस्था छ। देशको चाहिँ यो जटिल परिस्थितिमा देशको राष्ट्रियता र सार्वभौमिकता चाहिँ जटिलतामा गएको हामी देख्छौँ। त्यसो भएर त्यो बारेमा हामी एकठाउँ आउनु जरुरी छ। दोस्रो, संविधान संशोधनको कुरा मैले दोहोऱ्याएँ भने संविधान संशोधनको प्रसङ्ग पनि चलेको छ। संविधान संशोधन होइन, नोट गर्नु होला, संविधान खारेज हो। जनताले आन्दोलनबाट रगत पसिना बगाएर जेल नेल दुःख कष्ट गरेर ल्याएको यो व्यवस्था, यो व्यवस्थाका सीमा समस्या त्रुटिहरू सच्याउनु पर्ला, तर यो लोकतन्त्र हो, जनताले ल्याएको लोकतन्त्र हो। यो लोकतन्त्रको जग भनेको संविधान हो। संविधान नै खारेज गर्नको निम्ति बहस हुँदैछ, संशोधनको होइन।
भनेको सरकार संविधान संशोधन होइन, खारेज गर्न खोज्दैछ।
हो, यो दोस्रो यो कुरामा। तेस्रो चाहिँ कहीँ न कतै न कतै देश प्रतिशोधतिर जाँदैछ, प्रतिशोधतिर लैजाने प्रयत्न गरिँदैछ। सुशासनका कुरा गर्ने, कसैले गल्ती गरेको छ भनेदेखि अपारदर्शी क्रियाकलाप गतिविधि गरेको छ भने राज्यको कानुनभित्र ल्याउने कुरामा हाम्रो समर्थन छ, तर त्यता नगएर चाहिँ छानी छानी मान्छेहरूलाई कहिले सम्पत्ति शुद्धिकरणको नाममा, कहिले के नाममा तर्साउने, धम्क्याउने र चाहिँ धोकाधडी गर्ने जुन प्रकारका क्रियाकलाप र गतिविधिहरू दृष्टिचितिमा कहीँ न कहीँ प्रकट भएका छन्, यसले समाजमा अराजकताको स्थिति सिर्जना गरेको छ। त्यसो भएर चाहिँ यी कतिपय विषयहरूमा तपाईँले भन्नुभयो जस्तै हामी वास्तवमा मिलेर जानुपर्ने महसुस हाम्रो दलले गरेको छ।
महोदयजीतिर जान्छु। प्रदेशको विपक्षी दलले हामीलाई मन्त्री पनि चाहिएको छैन, मुख्यमन्त्री पनि चाहिएको छैन भनेर कांग्रेस एमाले छुट्टिने अवस्था किन आयो? तपाईँ पार्टीको पदाधिकारी हुनुहुन्छ, सुदूरपश्चिममा तपाईँ लामो समय मिलाउन आफै पनि सक्रिय हुनुभएको थियो, जहाँबाट विवाद सुरु भएको हो।
हजुर, हाम्रो देवेनजीले भने जस्तै हाम्रो पार्टीमा पनि अहिले यो संघीयता अथवा यो अहिलेको प्रदेशको सांसद अथवा प्रदेश पार्लियामेन्टलाई चाहिँ फुल टर्मसम्म कसरी लग्ने त्यो हाम्रो सबैभन्दा ठुलो प्राथमिकता हुन्छ। हामी सरकारमा जानुभन्दा पनि यसलाई सेफ ल्यान्ड कसरी गराउने, हामी पनि हानथाप गर्न त्यति इच्छुक पनि छैनौँ। हाम्रो चाहना भनेको यो पुरानै गठबन्धनलाई कन्टिन्यू गराउँ, किनभने अब एक वर्षभन्दा अलिकति बढी बाँकी छ भन्ने कुरा। तर यो बजेट आइसकेपछि धेरैजसो प्रदेशहरूमा बजेट आइसकेपछि धेरैजसो सांसदहरू, म पनि सांसद हुँदाखेरि बजेट आइसकेपछि जहिले पनि बेखुसी हुने एउटा परम्परा पार्टी पनि छ। अलिकति सरकारमा भएका अर्थमन्त्री, ठुला मन्त्री, प्रधानमन्त्री, चिफ मिनिस्टरले चाहिँ अलिकति बढी आफ्नै क्षेत्रमा लगेपछि त्यो किसिमको असन्तुष्टि पनि आउने गर्छ। यहाँ मात्र होइन, केन्द्रदेखि नै त्यो किसिमको रोग छ। त्यसैले अहिले धेरै ठाउँमा अब हाम्रो बागमती प्रदेशमै हाम्रो जगन्नाथजी पनि हुनुहुन्छ, बागमती प्रदेशमा पनि केही समस्या आएको थियो, तर त्यहाँका साथीहरू मिलेर त्यसलाई पास गरिदिए। कोशीमा पनि पास नगर्ने कि भन्ने थियो, त्यही किसिमको कुरा हाम्रो पार्टीभित्रभन्दा पनि एमालेभित्र पनि केही समस्याहरू देखिएको थियो। हाम्रै सांसदहरूले त्यो कुरा गरिसकेपछि होइन, बजेट पास गर्नुपर्छ, त्यो पछि बरु हामीले के गर्न सक्छौँ त्यसमा सोच्न सकिन्छ भनेर त्यहाँ पनि गरायौँ। सुदूरपश्चिममा चाहिँ अलिकति अब तपाईँले पनि भन्नुभयो, पहिला बजेट अगाडि हाम्रो पार्टीभित्र पनि केही समस्या आएको थियो, मै गएर त्यहाँ मिलाएर यो गभर्मेन्टलाई कन्टिन्यू गराउने अथवा चिफ मिनिस्टरलाई कन्टिन्यू गराउने काम यो केन्द्रकै निर्देशनअनुसार हामीले गऱ्यौँ। त्यो पछि आएर बजेट दुईटा एमाले र काङ्ग्रेसले मिलेर यो बजेट ल्यायौँ। तर अचानक अब यो बजेटको बारे असन्तुष्टि आयो, तर अरू ठाउँमा जस्तै होला हामीले भन्ठान्यौँ। तर एमाले र काङ्ग्रेस हामी सँगै सरकारमा थियौँ र एमालेकै सांसदहरूले त्यहाँ संशोधनदेखि लिएर त्यहाँ खर्च कटौतीको कुराहरू पनि उहाँहरूले हालिसकेपछि अलिकति हामी पनि अलिकति अल्मल्या थियौँ र त्यहाँ चाहिँ अब हाम्रो एमालेका सभापतिसँग, अध्यक्षसँग हाम्रा साथीहरूले, हाम्रा नेताहरूले कुरा गर्दाखेरि बजेट पनि फेरि लेख्ने कि भन्ने कुराहरू आइसकेपछि त्यसमा चाहिँ हामी सहमत भएनौँ। ठिकै छ, अब मिलाउँला भन्ने आश्वासन पनि पायौँ। हाम्रो महामन्त्री स्वयंलाई हामीले कर्नामा सुदूरपश्चिम धनगढी नै पठाएर यो कुरा मिलाउन पनि एक प्रयास गऱ्यौँ। एमालेबाट पनि प्रतिनिधि साथीहरू जानुभएको थियो, तर हामीले अलिक फिलिङ के भएको थियो भने जुन किसिमको कम्युनिकेसन हुनुपर्ने हामी चाहिँ अलिक बढी इच्छुक जस्तो देखिरहेको थियौँ। स्वाभाविक पनि हो, हाम्रै चिफ मिनिस्टर भइसकेपछि। त्यो पछि त्यहाँ कुरा नमिलिसकेपछि चिफ मिनिस्टरलाई पनि हामीले यहाँ बोलायौँ, तर यहाँ पनि टुङ्गो लागेन। हामीहरू क्लियर थियौँ, एउटै सरकार, पार्टीहरू मिलेर सरकार बनाइसकेपछि बजेटमा असन्तुष्टिहरू हुन्छ, त्यो पास चाहिँ गर्नुपर्छ, बजेटै फेल गर्नु हुँदैन। फेल गरिसकेपछि नैतिकताको कुरा आउँछ होइन, त्यसैले त्यहाँ डेमोक्रेटिक भ्याल्यु, डेमोक्रेटिक नर्म्सहरू पनि हुन्छ। त्यसैले हामीले चाहिँ बजेट पास नहुने परिस्थिति देखिसकेपछि हामीले चाहिँ हामीसँग दुईवटा अप्सन थियो। आज हिजो 32 गतेसम्म टुङ्गो लाउनु पर्ने परिस्थिति थियो र 30 गतेसम्म हामीले हाम्रो के अरे चिफ मिनिस्टरले पनि हामीलाई भनेको थियो, म 30 गतेसम्म कुर्न सक्छु, त्यो पछि मैले निर्णय लिनुपर्छ कि तपाईँहरूले माथिबाट मिलाइदिनुहोस्। यो सुदूरपश्चिमको भन्दाखेरि पनि अलिकति माथिकै समस्या देखियो भन्ने उहाँले कुरा गरिसकेपछि हामीले त्यो कुरा टुङ्गोमा पुर्याउन नसकिएपछि एउटा राजीनामाको विकल्प थियो, एउटा
बर्खास्ती।
बर्खास्त त नभनौँ, मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने परिस्थिति थियो।
अर्को पार्टीकालाई बाहिर निकालेपछि बर्खास्ती नै हो नि मुख्यमन्त्रीले गर्दा।
त्यो अब भाषा जसरी पनि प्रयोग गर्न सक्छ, त्यसैले हामीले यो चाहिँ चोइस चाहिँ दुईटा मध्ये एउटा गर्नु भनेर कमल शाहजीलाई, मान्यजीलाई भनिसकेपछि उहाँले यो स्टेप निकाले। यो हामीले चाहेर गरेको होइन, तर प्रिन्सिपली हामीहरू आफ्नै चिफ मिनिस्टरले ल्याएको बजेट पास नहुने परिस्थिति आइसकेपछि यथास्थितिमा हामी कन्टिन्यू गर्न सक्दैनौँ। यो पार्लिमेन्ट्री डेमोक्रेसीको एउटा बेसिक प्रिन्सिपल हो। त्यो प्रिन्सिपली चाहिँ अब हाम्रो सरकार गए पनि अथवा हामी सबै सरकार बाहिर सबै प्रदेशबाट भए पनि यो नयाँ रूपान्तरित काङ्ग्रेसमा चाहिँ हामीले त्यो चाहिँ बेसिक डेमोक्रेटिक प्रिन्सिपल भ्याल्युज पार्लिमेन्ट्री डेमोक्रेसीको त्यसमा टेकेर हामी गर्छौँ।
एउटा प्रदेशकोबाट भएको विवादको सुरुवातले अघि प्रदेशको विपक्षी सङ्घमा तपाईँहरू तिनै दल विपक्षी हुनुहुन्छ, जुन जुन चुनौतीहरू उहाँहरूले देख्नु भएको छ त्यो चुनौतीहरूलाई तपाईँहरूले नजरअन्दाज गरेर वा त्यसलाई सामान्यकरण गरेर अरू प्रदेशमा पनि सहकार्य तोड्ने निर्णय गर्नुभयो वा ती जोखिमहरू जो नेपाली कम्युनिस्ट पार्टीले देखिराखेको छ त्यसमा तपाईँहरूको नोटिस छ?
होइन, यो गठबन्धन भनिसकेपछि सुदूरपश्चिम अथवा कुनै एउटा अर्को एउटा प्रदेशलाई छुट्याएर त्यहाँ चाहिँ नगर्ने, अरू ठाउँमा गर्ने, अथवा त्यहाँ चाहिँ बजेट पास हुने अरू ठाउँमा नहुने भन्ने किसिमको कुरा हुँदैन। बजेटलाई पास गरिसकेपछि त्यहाँ पनि केही न केही एडजस्टमेन्ट त्यो पछि पनि गर्न सकिन्छ, त्यो गर्न पनि हामी तयार थियौँ। तर बजेटै पुनर्लेखन गर्ने कुरा आइसकेपछि चाहिँ त्यो चाहिँ हामीले नमाने हो। र सुदूरपश्चिममा त्यो किसिमको समस्या आइसकेपछि यो तपाईँको गठबन्धन अथवा यो कोलिसन भनेको त केन्द्र लेभलबाट बनेको हो नि, होइन?
हो,
त्यसैले यता चाहिँ बजेट पास नगर्ने, अरू सबै ठाउँमा बजेट पास गर्ने भन्ने कुरो पनि आएन। त्यसैले सुदूरपश्चिमको कारण एक किसिमले फर्मली कांग्रेस र एमालेको हामीले हाम्रो केन्द्र कमिटी अथवा कार्य सम्पादनबाट हामीले पास गरिसकेको छैन, तर व्यवहारिक रूपमा चाहिँ एक किसिमले यो गठबन्धन चाहिँ लगभग अन्त्यमा पुगेको छ।
तोड्यो। अब सरकार बनाउने प्रयत्न गर्छ कांग्रेस प्रदेशहरूमा?
अब तपाईँको हाम्रो अब सरकार नबनाएर त्यसै छोड्न गैर जिम्मेवारी काम पनि गर्न भएन, किनभने हामी पनि प्रदेशहरूमा सबैभन्दा बढी प्रदेश सांसदहरू नेपाली काङ्ग्रेससँगै छ। त्यसैले यसलाई पनि एउटा बाटोमा लग्ने एउटा जिम्मेवारीपूर्ण नेपाली काङ्ग्रेसले पनि यहाँ सरकारलाई स्थायी गर्ने, अर्को निर्वाचन नआएसम्म त्यो हाम्रो जिम्मेवारी पनि हो। र गठबन्धन बनाउनुको निम्ति पनि हामीले अरू पार्टी भन्दाखेरि नेकपासँग पनि अहिले हाम्रो नेकपाका अध्यक्ष र हाम्रो पार्टी सभापतिको पनि 2 दिन अगाडि उहाँहरूको कुरा भएको छ, तर नेकपाको अध्यक्ष अहिले देश बाहिर जानु भएको छ। आइसकेपछि त्यसमा अझै थप कुरा गर्ने, के गर्ने। र देवेनजीले भनेको जस्तै हाम्रो पनि प्राथमिकता सरकारमै जानुपर्ने पनि होइन, तर सरकारमै नगएर लथालिङ्ग पनि छोड्न पनि मिलेन। त्यसैले यसलाई कसरी हामीले सेफ ल्यान्डिङ गराउने त्यतातिर लाग्छौँ। अब पहिलो प्राथमिकता त हाम्रो अब नेकपासँग मिलेर पनि सरकारहरू सबै प्रदेशमा गठन गर्ने हामी हाम्रो कुरा राख्छौँ, होइन? अब त्यो कुरा नमिले भने हामी विपक्षमा बसेर पनि अपोजिसनमा सातै प्रदेशमा बस्न पनि हामी तयार छौँ।
तपाईँहरू दुवैजना मैले कुरा गरेका सेन्टर केन्द्रबाट पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ। जगन्नाथजी नेकपा एमाले बागमती प्रदेश संसदीय दलको नेता हुनुहुन्छ। केन्द्रबाट हुने बुझाइ र प्रदेशमा हुने अस्थिरता तपाईँहरूले भोग्ने असहजता के हो?
पहिलो कुरो त यो अस्थिर भइरहनु चाहिँ गत निर्वाचनमा प्रदेश विभिन्न पार्टीले प्रदेशमा ल्याएको सिटका कारणले हो भन्ने कुरा बुझ्नु जरुरी छ। यदि भी धेरै बहुमतले जिते भए यो समस्या हुँदैन थियो। अब यस्तो जनमत त्यतिखेर भइदियो कि अब कङ्ग्रेसको मात्रै पनि नहुने, त्यतिखेर नेकपा माओवादीको पनि नहुने, अब एमालेको पनि नहुने स्थिति आएको हुनाले यो हाम्रो बाध्यात्मक स्थिति थियो कि हामी कम्बाइन्ड ढङ्गले जानु पर्थ्यो। एक दोस्रो, हामीले हिजो यो सङ्घीय सिस्टम बडो लडाइँका साथ, त्यागका साथ, बलिदानी नेपाली जनताको बलिदान साथ ल्याएको हुनाले यसलाई हामीले स्थायित्व दिनुपर्ने, बचाउनु पर्ने, होसियारीपूर्वक यसलाई अगाडि बढाउनु पर्ने हाम्रो अर्को कर्तव्य पनि छ। यसमा पनि हामीले ख्याल गर्नु जरुरी छ। अर्को कुरा तपाईँले सोधेको जुन कुरा छ, यो हाम्रो न्यू प्र्याक्टिस पनि हो।
यो सङ्घीय सिस्टम न्यू प्र्याक्टिस भएको हुनाले कस्तो भइदियो त भनेदेखि माथिबाट केन्द्रीय तहबाट केन्द्रीकृत सोच अझै गएको छैन। अनि तल पनि प्रदेश पनि आफै स्वतन्त्र क्रिएटिभ ढङ्गले चल्न सक्ने स्थिति अझै बनेको छैन। तर हुनुपर्थ्यो, हुनुपर्छ के भनेदेखि उसलाई स्वतन्त्र ढङ्गले छोड्नुपर्छ र एउटा अलिकति एउटा गार्जेनसिप लिने र मेन मेन चिजहरूमा चाहिँ अलिक गाइड गर्ने कुराहरू दिनुपर्छ। म अझै पनि भन्छु, अब अहिले एक ठाउँमा भत्क्यो अर्को ठाउँमा सबै ठाउँमा जाने, जुन अघि सहमहामन्त्रीज्यूले नि भन्नुभयो, त्यो मेरो लागि चाहिँ म के सोध्छु भने त्यसरी गरिनु हुँदैन, हुँदैन त्यो। तर हाम्रो चाहिँ एउटा प्र्याक्टिस बसिसकेको छ र अहिले महासम्म हरेक कुरा माथिबाट हस्तक्षेप गरिरहने कुरा ठिक हुँदैन। त्यसले क्रिएटिभिटी हुने, त्यहाँका मुख्यमन्त्रीहरूको, त्यहाँका दलका नेताहरूको, त्यहीँ गर्ने एउटा म्यानेजरले एउटा पार्ट होइन, त्यहीँ उनीहरूले त्यहाँ एडजस्टमेन्ट गर्ने, उहाँहरू नै तपाईँको छलफल बहस गर्ने र त्यसको निकास लिने काममा नै दिनुपर्छ। तर अहिले हाम्रो अलिकति केही लिमिटेसनका कारणले माथिबाट पनि हेर्नुपर्छ, बेला मौकामा हेर्नुपर्नेमा अलिक बढी हस्तक्षेपै त म भन्दिनँ, किनभने अलिकति गाइडेन्स भएन भने, अभिभावकत्व भएन भने अब त्यही पार्टीबाट नै गएका प्रतिनिधि हुन्छन्, तर उनीहरूलाई क्रिएटिभिटी साथ तिमीहरू जाऊ भन्ने ढङ्गले पनि गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अब कस्तो समस्या पऱ्यो भने नि सुदूरको नेपाली कांग्रेस र एमालेको समस्या भयो। अब एमालेबाट पनि अब बजेटै पास नगर्ने तहमा कसरी पुग्नुभयो मलाई थाहा छैन, होइन, त्यो गरिदिनु हुँदैन त्यो भन्ने लाग्छ। अब उहाँहरूको एक तर्क सुन्यो भने बजेट एकदमै एकलौटी ढङ्गले मुख्यमन्त्रीले चाहिँ अर्थमन्त्रीलाई बाहिर राखेर बजेट बनाउनु भयो भन्ने त्यहाँको साथीहरू गुनासो छ। अनि मेलाई जहाँसम्म गर्नुहुन्छ भनेदेखि बजेट जेसुकै भयो भने त्यही विरोध गर्ने, त्यही लड्ने हो, तर बजेट चाहिँ तपाईँको पास गरिदिनु पर्थ्यो भन्ने एउटा संसदीय मलाई ठिकै लागेको छ उहाँको कुरा।
पास गर्नु
र त्यसको मतलब अब बागमतीमा च्यानो सुरु गरिहाल्ने या कोशीमा सुरु गरिहाल्ने, यो चिजले हामीलाई मेच्युरिटी दिँदैन, यो अनमेच्युरिटी नै हुन्छ। त्यसले गर्दाखेरि अझै हामी सिक्दैनौँ भन्ने चिज चाहिँ देखाउँछ। हिजो साथीहरूले भनेको थियो, मैले त कन्टिन्यू गर्नु भने, किन अब सुदूरको कुरा लिएर अनि तपाईँको कर्णालीको कुरा लिएर या कोशीको कुरा लिएर कुनै बागमती त छुट्टै केही गरिहाल्नुपर्छ भन्ने त छैन नि।
भने तपाईँहरू कङ्ग्रेसकै सरकार कन्टिन्यू होस् भन्ने
मैले कन्टिन्यू, ल अहिले कन्टिन्यू गर्नुहोस्। अब हिजो हामीलाई समस्या पऱ्यो, फेरि हाम्रो बागमतीमा स्पेसल के थियो भने रिस्ट्रक्चरिङको हामीले कुरा गरिसकेका थियौँ, एउटा विज्ञहरूको टोली राखेर 8 मन्त्रालय बनाउने हामीले एउटा निर्णय गरिसकेका छौँ।
कुरा थियो,
यो हिजो आजबाट लागू हुनुपर्छ। त्यो 12-13वटा मन्त्रालय कटौती गरेर 8मा ल्याउनु पर्ने स्थिति छ। अब 12-14 जना मन्त्रीहरू हुनुहुन्छ, अब च्यालेन्ज छ नि त्यहाँ त। अब सरकार छोड्यौँ, मन्त्री फिर्ता बोलाउँ, अब को जाने त्यहाँ, त्यो कुरा पनि भएको छैन। अब समस्या भयो, त्यसैले हामीले कन्टिन्यू गरेका छौँ। त्यसैले मैले यहाँहरूको बिचमा भन्न खोजेको कुरा के हो त भनेदेखि अहिले देखियो नि त, रिजल्ट त आयो त, लोकतन्त्रवादी शक्तिहरू, गणतन्त्रवादी शक्तिहरू बलियो साथ अगाडि बढ्नुपर्छ, त्यसले अलिक परिपक्वता हासिल गर्दै जानुपर्छ। अब नेपाली कङ्ग्रेसलाई भर्खर नयाँ ऊ बनेको यङ लिडरसिपहरू आउनुभएको, उहाँलाई चाहिँ हामी यङ है भनिदिने देखाउनु पर्ने छ अहिले फेरि, होइन? हामी त होइन है, उहाँ चाहिँ अलग्ग, अब यो पुराना होइन है हामी, यो उहाँलाई देखाउनु पर्यो, उहाँलाई आइडेन्टिटी उहाँले एउटा ग्राउन्ड तयार गर्दै हुनुहुन्छ।
रङ छुट्याउनु पर्नेछ।
हामीलाई त्यस्तो लागेको छैन। हाम्रा केही कमी कमजोरीहरू भए हिजो काम गर्दा होलान्, हुन्छन् नि काम गर्दा, तर सबै गल्ती गरेका थियौँ। हिजो सबै शेरबहादुर दाइले गल्ती गर्नुभएको थियो, केपी ओलीले गल्ती गर्नुभएको थियो, प्रचण्डले सबै गल्ती, यो थोरै हुनसक्छ त्यस्तो। 32 वर्ष 35 वर्षलाई हामीले गरेका उपलब्धिलाई हामीले खोइ मार्केटिङ गरेको, हामी लानै सकिरहेको छैनौँ, उल्टो हामी
त्योमा जानुभन्दा अगाडि अब बागमतीमा के गर्ने? कङ्ग्रेसले त अब सत्ता सहयात्रा हुँदैन भनिसक्यो,
अब हामीले त कन्टिन्यू होइन। पहिला कुरो हामी सबै नेकपा एमाले एज सच नेकपा एमाले पार्टीको हिसाबले भन्ने हो भने हामी कसले के भन्छ कसले के भन्छ होइन कि हामी के गर्दैछौँ, वेयर we are now होइन, where we are now, where want to go, यो कुरामा जब क्लियर नभई जाने त कन्फ्युजन पुराना, अब पुराना भनेको यो सारा आलोचना भएको छ भन्ने नाममा अनि शिर निहुराएर जाने होइन नि त।
के
हामीले यी राम्रा काम गरेका थियौँ, यहाँ हामी मिस्टेक गऱ्यौँ, हामी यो करेक्सन गर्छौँ, यी हामीले उपलब्धि गरेको कुरा अगाडि लिएर जान्छौँ भन्ने हिम्मत यङ लिडरसिपहरूमा हुनु पर्यो भन्ने लाग्छ मलाई। सहमन्त्रीजी एकदम यङ हुनुहुन्छ।
तपाईँहरू चाहिँ बागमतीमा के गर्ने अब?
बागमतीमा हामी सकभर सबैलाई मिलाएर लिएर जान्छौँ। हाम्रो सोच अब नेपाली कांग्रेस अलिक फरक सोच जस्तो लाग्यो मलाई, होइन? अब कहाँ तिनवटा तिनवटा अब विपक्षी नै हुँदैन, विपक्षी त्यत्तिका छन्। एउटा टेस्टले एउटा शेरबहादुरजीको र केपी ओली, हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीको जोइन्टमा जुन खालको समझदारी भएको छ त्यो नि बेठिक थियो भन्न सकिँदैन, अहिले रिजल्ट त्यो दिँदैन। त्यसैले हामी त के चाहन्छौँ भने नेपाली कांग्रेससँग अहिले वर्तमान लिडरसिप छ बागमतीमा, हाम्रो त्यहाँ 20 महिनाको चाहिँ सम्झौता थियो हिजो। मैले र बहादुर सिंहजीले, मान्य बहादुर सिंहजीले नेपाली कङ्ग्रेसका 3-4 जना साथीहरू हामी 3-4 जना राखेर एउटा ड्राफ्ट गरेर हामीले चाहिँ 20 महिना चलाउने भन्ने कुरा थियो।
काङ्ग्रेसले आफै पहिले फेर्यो,
उहाँहरू बिचमै फेरि समस्या खडा भयो, हामीले त्यसमा पनि केही नै भन्यौँ, किनभने हामी किन अस्थिर हुने भने हामीले त धेरै पचासौँ वसन्तहरू पार गरिसकेका छौँ आन्दोलनमा, हामीले त्यो चिजलाई गरेर ओके भन्यौँ। त्यसकारण हामी त म यहीँ अनुरोध गर्न चाहन्छु नेकपालाई पनि, होइन, तपाईँहरू पनि फेरि अब कांग्रेस एमाले फ्याँक्दै भने हामी त्यहाँ आइहाल्छौँ भन्ने पर्ला, त्यसले राम्रो गर्दैन। यो कन्टिन्युटी नेपाली कांग्रेस र एमाले, अघि एउटा कुरा देवेन्द्रजीको कमरेडको कुरा ठिकै लाग्यो मलाई, उहाँ हतार गर्नुभएको छैन भन्ने चिज। नेपाली कांग्रेस र एमालेलाई कन्टिन्यू गर्नुपर्छ, त्यसमा थप नेकपालाई पनि ल्याउनुपर्छ। अनि होइन हामी होइन, तपाईँको सङ्ख्या हेर्नुहोस् न, नल्याइकन तपाईँ धरै छैन त।
किन चाहिएको त्यस्तो सहयात्रा?
उहाँहरूको 26 छ अहिले, हाम्रो 25 छ, उहाँको नेपाली कांग्रेस 36 छ। अब बन्दैन, त्यो बाध्यकारी हो, रहर हो र यो हाम्रो। अब जनताले हिजै म्यान्डेट त्यसरी दिएपछि त मिलाउनु त पऱ्यो, म्याथमेटिकली त मिलाउनु पऱ्यो। मिलाउँदाखेरि अहिले कांग्रेस नेकपा हामी सँगै जानुपर्छ भन्छौँ। हाम्रो त्यो पहिला नेकपा एमालेको यो धारणै हो, हामी त्यसरी जान खोज्छौँ। अब हुँदै हुँदैन नेपाली कङ्ग्रेसलाई अब एकदम नयाँ छुट्टै अब हाम्रो पार्टी हो है भन्ने देखाउनु छ भने हामी अनुरोध गर्छौँ, नेकपालाई अनुरोध गर्छौँ आउनुहोस् हामी। त्यो फेरि नेचरले पनि हुन्छ। हिजो कङ्ग्रेससँग गर्दाखेरि हिजो एउटा लिगेसीबाट ठिक छ कांग्रेस र एमाले मिले, जनताले अलि पत्याएका थिए, एकछिन सुन्नुहोस्, पत्याएका थिए होइन, त्यो बनिसकेको थियो, हेबिट जस्तो भइसकेको थियो, युज टु भइसकेको थियो क्या। अब उहाँहरू हुँदै हुन सक्छ, मेरो त रिक्वेस्ट छ यो कन्टिन्यू जानुपर्छ। हुँदै हुँदैन भनेदेखि अब एमालेसँग बस्न सकिँदैन, कम्युनिस्टहरूसँग बस्न सकिँदैन भने हामी कम्युनिस्ट कम्युनिस्ट मिलौँ, त्यसले पनि एउटा नेचुरल तपाईँको दिन्छ कि।
तपाईँ त्यही ठाउँमा ल्याउनु भयो, म देवेनजी ठाउँबाट त्यहीबाट आन्सर लिन चाहन्छु।
जनताले के भन्छन् भने अनि मलाई अलिक कम्प्लिट गर्नु दिनु फेरि
मदन भण्डारीको नाममा गरिएको एउटा कार्यक्रममा एक महिना अगाडि अब वामपन्थीहरू, कम्युनिस्टहरू,
न मदन भण्डारीको नाममा नभन्नु न, त्यो तपाईँ अपेलन शब्द भयो, त्यसलाई अलिकति करेक्टै गर्नु हो, त्यसरी जानु
प्लिज मदन जयन्तीको दिनमा भनिएको उहाँको नाममै गरिएको कार्यक्रम हो, त्यसलाई अपमान होइन, सम्मानपूर्वक भनेको हो मैले, किनकि उहाँको नाममै गरिएको कार्यक्रम हो, अर्को कार्यक्रम होइन।
हो, त्यसरी
त्यसमा वामपन्थी एकताको कुरा गरिएको थियो, अहिले गरौँ भन्ने आशयका पनि स्टेटमेन्ट आएका थिए। के प्रदेश सरकारबाट त्यसको ढोका खोलिदियो काङ्ग्रेसले तपाईँहरूलाई एक ठाउँमा ल्याउने गरी? देवेनजी,
एमाले र कङ्ग्रेसको जुन स्थितिमा सङ्घ र प्रदेशको सरकार बन्यो, शुभेच्छा हाम्रो अहिले पनि के छ भने कन्टिन्यू गर्नुहोस्। देशको परिस्थिति फरक बनेको छ, जटिल बनेको छ। तपाईँहरू चाहिँ को कहीँ न कहीँ चाहिँ विमति जनताले खुसी भएर राम्रो गरे भन्ने कुरा पक्कै पनि आउँदैन। त्यसो भएर एकदम शुभेच्छा नहोला एउटा पोलिटिकल मित्रको हैसियतले। धेरै समय पनि छैन, आसपास एक वर्ष, त्यो पनि के हो 6 महिना अघिपछि सरकारले चुनाव गर्न सक्छ प्रदेश र स्थानीय तहको।
एक वर्ष।
त्यसो भएको हुँदाखेरि कन्टिन्युएसन गर्नुहोस् भन्ने कुरा हाम्रो अनुरोध छ। मैले त्यो भुतले खाजा खाना बेला परिएछ भन्न किन खोजेको भने हिजो पनि एउटा न्युज, दुई तिनवटा न्युज हेरेँ मैले, त्यही तपाईँले भने कि मेजिक चाहिँ नम्बर अब चाहिँ खालि नेकपाका हातमा सरकारको कुरा चलेको भन्ने कुरा आएको छ। हाम्रो पार्टीको संयोजक एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा बाहिर जानुभएको छ, एक दुई दिनपछि आउनु होला। उहाँले भन्नुभयो जस्तै नेपाली काङ्ग्रेसको सभापति गगनजीसित भेट भएर जानुभएको हो। हाम्रो कसैसँग पनि ढोका बन्द छैन। अब प्रश्न फेरि उहाँले अन्यथा नमान्ने कुरा केही पनि भएन। तिनवटा विषयमा हामीले निर्णय गरेका छौँ। एउटा हाम्रै पङ्क्तिलाई सुदृढ गर्ने पहिलो प्राथमिकता त्यो रहनेछ। दोस्रो चाहिँ तपाईँले जो प्रश्न गर्नुभयो लेफ्टिस्टहरूको कहीँ न कहीँ कतै न कतै चाहिँ सहकार्यको अध्यायको खोजी गर्ने, आजको आजै होला नहोला दोस्रो कुरा हो। विगतको पनि समीक्षा गर्दै कसले कति कमजोरी गऱ्यौँ, कहाँ त्रुटि रह्यो, त्यसको चाहिँ समीक्षा गर्दै मिलेर जाने कुरामा हाम्रो प्रयत्न रहन्छ। त्यसो भएर उहाँले जो राख्नुभयो र तपाईँले जो प्रश्न गर्नुभयो दोस्रो हाम्रो त्यो प्रयत्न रहन्छ। अब तेस्रो फेरि त्यसले मात्रै पुग्दैन, नेपाली काङ्ग्रेसको पनि नेपालको राजनीतिक इतिहासमा ठुलो भूमिका छ। लोकतन्त्र ल्याउनको निम्ति, डेमोक्रेसीको निम्ति एउटा ऐतिहासिक भूमिका निर्वाह गरेको पार्टी, हामीसित भन्दाखेरि त शान्ति प्रक्रियामा आउनको निम्ति अझ बढी सहज कम्फर्टेबल बनाएको पार्टी, शान्ति प्रक्रियाका केही कुराहरू बाँकी पनि छन् अझै। यो स्थितिमा चाहिँ नेपाली कङ्ग्रेससँग पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसित सम्बन्धित चाहिँ मुद्दा एजेन्डामा सहकार्य गर्छौँ। अब कङ्ग्रेससँगै पार्टी एकता मैले भन्न सक्दैन अहिले, सहकार्य हामी गर्छौँ। अब यो प्रदेश सरकारको कुरा के हो भने हामीले औपचारिक र अफिसियल रूपमा यो दलसँग मिल्ने भनेर निर्णय कहीँ कतै गरिसकेका स्थिति होइन, गरिसकेका स्थिति छैन। तर फेरि अब बाध्यताले असहज अवस्था पनि तिनवटा वा चारवटा पाँचवटा जति दल अहिले चाहिँ छन्, समयावधि रहँदासम्म जिरो सरकार राख्न त मिल्दैन, कानुनले दिन्न, जिरोमा त रहन्न नि त प्रदेश सरकार, कहीँ न कहीँ त गठन गर्नुपर्ने हुन्छ। त्यस्तो स्थितिमा आवश्यकता अनुसार के गर्ने भन्ने हामीले निर्णय गरौँला। तर उहाँले भन्नुभयो जस्तै वामपन्थीको बिचमा चाहिँ अहिलेको उहाँले पनि सुन्नुभएको छ, वामपन्थमाथि हमला छ, वामपन्थले स्थापित गरेका कतिपय कुराहरूमाथि हमला छ। त्यसको साथसाथै त्योसित सहकार्य गरेर स्थापित भएका लोकतान्त्रिक मूल्य मान्यतामाथि पनि हमला छ। त्यस कारणले हामी झगडा होइन, हाम्रो बिचमा चाहिँ एकताको आवश्यकता छ, होइन? सबैसँग पार्टी एकता नहोला, एजेन्डा अनुसार मुद्दा अनुसार मिलेर जानुपर्छ। र यो प्रदेश सरकारको विषयले हामी तिन दलको बिचमा, मेरो पर्सनल कुरा भनेको, हाम्रो पार्टीले डिसिजन गरेको मैले भनिसकेको होइन, पार्टी पनि मैले त्यही कुरा राख्छु।
प्लिज
हामी तिन दलको बिचमा झन् असहजता पैदा भयो भने तिन दल सरकारमा मिलेर जाँदा पनि लुट्नको निम्ति मिल्यो भन्ने मेसेज जानेवाला छ। यो मेरो शब्द होइन, हिजो एकजनाले भन्नुभयो तपाईँहरू तिन दल मिल्नुभयो भने फेरि चाहिँ बाँकी रहेको चाहिँ शेष लुटेर खानलाई मिले भन्ने मेसेज जान्छ भन्ने पनि एकजना साथीले भन्नुभयो।
अन्तिम पटक, त्यो पनि अन्तिम पटक भनेर
पब्लिकको चाहिँ कहीँ न कहीँ कतै न कतै चाहिँ त्यस्तो मनोविज्ञान छ, मनोविज्ञान पारिएको छ, मनोविज्ञान जबरजस्ती पारिएको छ। यी लुटेकै हुन्, यी चाहिँ चोर हुन्, यी चाहिँ केही पनि गरेनन्। 35-35 वर्षसम्म एउटै मात्रै प्रश्न के छ भने 35 वर्षसम्म यिनले के गरे भने अहिलेको सरकारले के गर्यो गरेन, एजेन्डा मुद्दा नारा के ल्यायो, जनताको पक्षमा के ल्यायो, के चाहिँ तपाईँको विकास निर्माणका कामहरूको अध्याय सुरुवात गर्यो भन्ने छैन। 35-35 वर्षसम्म भन्ने भएको हुँदा त्यसको आक्रमण त हामीलाई भइरहेछ। त्यसो भएको हुँदाखेरि यसलाई पनि मध्यनजर गर्दै हामीले यो प्रदेश सरकारलाई सकुशल चाहिँ झगडा गर्ने थलोको रूपमा होइन, सहकार्य गर्ने थलोको रूपमा लैजाउँ। त्यसमा हामी कङ्ग्रेससित पनि हिजो चाहिँ चुनाव सँगै लडेको हो, केही फरक पर्ने कुरो भएन। उहाँले जो राख्नुभएको छ, फेरि मैले यो दुवैतिरलाई मिल्ने यस्तो कुरा राख्नु नभन्नु होला, लेफ्टको बिचमा कहीँ न कहीँ सहकार्य नगर्ने हो भने होइन, लेफ्टको बिचमा सहकार्य गरेर लेफ्ट र डेमोक्रेट मिल्नुपर्छ यो देशमा। अहिलेको सरकार के हो भन्ने कुरा क्लियरै छैन, लेफ्ट हो कि डेमोक्रेट हो कि मोनार्की ल्याउन खोजेको हो कि होइन। अब चाहिँ डेमोक्रेटिक प्रोसेसबाट आएको प्राइम मिनिस्टर अधिनायकवादी हुँदै जान खोज्नु भएको हो कि होइन। अब त्यो चाहिँ कहीँ कतै चित्र क्लियर नभएको हुँदाखेरि होइन, बाटो लेफ्ट हुने ठाउँ तपाईँले भनेको जुन त्यो दिनको जुन प्रश्न थियो त्यो दिन चाहिँ त्यही दिनै एकता घोषणा हुन्छ कि भन्ने कतिपय कार्यकर्ताको मनोविज्ञान थियो।
बाटो चाहिँ लेफ्ट एक हुने ठाउँको सुरुवात चाहिँ यो हुन्छ।
म त अस्ति चाहिँ 17वटा जिल्ला घुमेर आएँ, मैले उहाँलाई जवाब दिन्छु, 17वटा जिल्ला घुमेर आउँदा 95% चाहिँ कार्यकर्ताहरूको वामपन्थी मिल भन्ने छ।
अब यो प्रदेशबाट त्यसको
तर काङ्ग्रेसमा नै जो मतभेद छ त्यसले चाहिँ राम्रो म्यासेज दिएको छैन। कहीँ न कहीँ एकताको चाहिँ ढोका खोल्नुपर्छ भने निसासिएका जनता, अप्ठ्यारो परेका जनता, अहिले आशा गरेर हिजो भोट हालेका जनता झन्डै 30% भड्किसकेका छन्। ती सबैको चाहना त्यो भएको हुँदाखेरि मैले छुट्याएँ, हामी तिन दलहरू यो प्रदेश सरकार चाहिँ सहमतिमै चाहिँ लिएर जाने प्रयत्न गरौँ। प्रतिपक्षविहीन हुन्छ त भने प्रतिपक्षविहीन चाहिँ सबै प्रतिपक्ष भइयो नि, भयो त चाहिँ हिस्ट्रीले अर्को ठाउँ ल्याइदियो त। प्रदेशको चाहिँ सबै संरचना सरकार चाहिँ प्रतिपक्ष यहाँ पुर्याइदियो हिस्ट्रीले, कसैले कल्पना गरेका थिएन। अपवाद स्वरूप आयो, अपवाद स्वरूप चाहिँ अरू दलहरू पनि हुनुहुन्छ त्यहाँ, अरू दलहरूलाई पनि प्रतिपक्षी बेन्चमा उभिएर सहकार्य गर्ने अध्यायको चाहिँ सुरुवात गरियो भने एउटा म्यासेज पब्लिकलाई दिन सकिन्छ। किन यो गणतन्त्र पक्षधरहरू, सङ्घीयता पक्षधरहरू, संविधान संशोधनको कुरा पनि मैले दोहोऱ्याएर भने प्रश्न चलेको बेलामा कहीँ न कहीँ सहकार्य गर्दैछ नै भन्ने कुराले पोजिटिभ म्यासेज जान्छ।
सेन्टरमा हेर्ने हो भने तपाईँहरूसँग डेमोक्रेटिक फोर्स भन्ने रासोपाले ठुलो मत लिएर सरकार बनाइराखेको छ। प्रदेशमा मिलौँ तिनै मिलौँ भन्दा तपाईँहरूले नाइ भन्नुभएको छ। सङ्घीय सरकारबाट त विपक्षमा जानुभयो, प्रदेशबाट पनि बाहिर जान निर्णय वा हामी तिनजनासँग मिल्दैनौँ भन्ने निर्णय आत्मघाती हुन्छ कि कतै काङ्ग्रेसलाई?
आत्मघाती भन्दा पनि हामीहरू एउटा कुरामा चाहिँ योभन्दा पहिला पनि हामीले यो कुरा राख्या हो।
हाम्रो केपी कमरेडको पनि प्रस्ताव आएको थियो सुदूरपश्चिममा तिनटै पार्टी मिलौँ र नेकपालाई नै नेतृत्व दिने भन्ने कुरोमा हामीले स्पष्ट गरेका छौँ। यो कुरामा चाहिँ हामीहरू क्लियर छौँ। यो एउटा देवेन्द्रजीले भने जस्तै एउटा न्यारेटिभ बनेको छ, तिनटै पार्टी मिल्यो, तिनटै पार्टी बसेर खायो, पालो पालो गर्यो, म्युजिकल चेयर खेल्यो भन्ने एउटा जनताको न्यारेटिभ छ। त्यो सही हो गल्ती हो त्यसमा बहस गरौँला, तर पब्लिक ओपिनियनलाई पनि अलिकति हामीले ध्यान दिनुपर्छ। एक दोस्रो त्योभन्दा महत्त्वपूर्ण कुरो के हो भने पार्लिमेन्ट्री डेमोक्रेसीमा हामीले त्यो नियम कानुनमा कहीँ छैन, तर पार्लिमेन्ट्री डेमोक्रेसीको एउटा नर्म्स के हो भने त्यहाँ अपोजिसन हुनुपर्छ र एक किसिमको हामीलाई मन परे पनि नमन परे पनि हामीले के महसुस गर्नुपर्छ भने जुन जेनजी आन्दोलन भयो त्यहाँ विभिन्न तत्त्वहरू घुसेर त्यो जेनजी आन्दोलनलाई सल्काउने काम पनि भएको छ, त्यसबाट म होइन पनि भन्दिनँ। तर जेन्युनली हामीसँग एक किसिमको जुन किसिमको हामी भ्रममा थियौँ, जुन किसिमको घमण्ड दुईटा एमाले र कांग्रेस मिलेपछि हामीलाई कसले छुन सक्छ, हाम्रो त दुई तिहाईको भारी बहुमत छ भन्ने जुन किसिमको हामीमा अहम आयो त्यो त सडकबाट हामीलाई देखाइदियो नि, होइन? त्यसैले हामीले के रियलाइज गरेका छौँ भने कुनै पनि पार्लिमेन्ट्री डेमोक्रेसीमा त्यो केन्द्रमा होस् प्रदेशमा होस् अपोजिसन चाहिँ हुनुपर्छ। त्यसैले हामी चाहिँ तिनटै पार्टी मिलेर सरकार बनाउने विषयमा चाहिँ हामीहरू त्यसमा उभिँदैनौँ। दुईटा पार्टी मिलेर बनाउने हो, सके पनि हामी नेकपासँग कुरा गर्छौँ, नसके पनि हामीहरू विपक्षमा बस्न पनि तयार छौँ, किनभने हामीले पनि हाम्रो
तर एमालेसँग चाहिँ अब क्लोज भयो।
एमालेसँग फर्मली क्लोज भइसकेका छैन, हामीले निर्णय गरिसकेका छैन। तर हामीले अब जुन सुदूरपश्चिममा भयो हामीले नेतृत्व गरेको सरकार जहाँ हाम्रो चिफ मिनिस्टर छ, जहाँ हाम्रो अर्थमन्त्री छ र अरू मन्त्रालयमा त्यहाँ एमालेका साथीहरू सांसदहरू मन्त्री हुनुहुन्छ। त्यसैले यो सरकारमै बसेर बजेट पास नगराउने किसिमको कुरालाई यो चाहिँ यो प्रिन्सिपली पनि गर्न उपयुक्त हुँदैन भन्ने मलाई लागेको छ। यो किसिमको समस्या हाम्रो मान्यज्यूले भने जस्तै उहाँका हाम्रै प्रदेश बागमती प्रदेशमा पनि आएको हो। उहाँहरूले पनि बजेट फेल गराउने कि भन्ने कुरो हाम्रै कतिपय साथीहरू पार्टीभित्रकै साथीहरूले पनि त्यो कुरा उहाँहरूसँग सहकार्य गरेपछि नगर्ने भन्ने उहाँहरूले नै गर्नुभएको हो। तर सुदूरपश्चिम भनेको एउटा छुट्टै हो, सुदूरपश्चिमलाई हामीले छुट्टै रूपले हेरेर अरूलाई चाहिँ अर्कै रूपले हेर्न पनि मिल्दैन। अब पार्टी भनिसकेपछि अब प्रदेशमा कोअलिसन हामीले गरिसकेपछि एक ठाउँमा एक पार्टीसँग अर्को ठाउँमा अर्को पार्टीसँग कोअलिसन गर्ने पक्षमा पनि हामी छैनौँ।
यहाँनिर एउटा दृष्टिकोण नि, वामपन्थीहरू बीचको एकताको कुरा चलिराखेका बेला तपाईँहरू आफै सरकारबाट बाहिर हटेर तपाईँहरू दुईटा मिल्नुहोस् भन्ने जस्तो वातावरण टेबल सेट गरिदिने जस्तो गरिदिने, त्यो पनि स्थानीय र प्रदेश चुनावको करिब एक वर्ष अगाडि हाराहारी, अनि केन्द्रमा अलरेडी तपाईँहरूसँग यति बलियो सत्ता पक्ष छ, कांग्रेस आफ्ना लागि कुन बाटो खोजिराखेको छ, यता न उताको?
होइन, हामीले यता न उताको भन्दा पनि अब हामीले हाम्रो राजनीति अलिकति प्रिन्सिपली पनि हामी गर्न चाहन्छौँ। एमाले नेकपा मिलेर उहाँहरूको गठबन्धन बनेर पार्टी एकता भयो भने त्यसमा हामीलाई केही आपत्ति हुँदैन, होइन? उहाँहरू मिल्नुहोस्, हामीलाई उहाँहरूको शुभकामना छ।
अनि रासपाको रापताप यता कम्युनिस्टहरू मिल्ने, सोले फिल्मका जस्तो तेरा क्या होगा कालिया होला नि काङ्ग्रेसको हालत चुनावमा फेरि।
तर होइन, अब तपाईँको हामीले के महसुस गरेका छौँ भने हेर्नुहोस्, त्यति बेला जेनजी आन्दोलन अगाडि कांग्रेस र एमाले मिलेपछि जे पनि गर्न सकिन्छ भन्ने एउटा भाष्य पनि थियो नि। भयो के त? जनता उठेपछि के हुँदो रहेछ? त्यसैले तपाईँको हाम्रो अहिले काङ्ग्रेसले यो सरकार बनाउने अथवा फलानोसँग मिल्ने अथवा फलानोसँग नमिल्ने भन्दाखेरि पनि हामी जनताका जानुपर्छ। अहिले तपाईँको जुन किसिमको यो 35 वर्ष 36 वर्षको हाम्रो बहुदल व्यवस्था पुनर्स्थापना भइसकेपछि जुन किसिमको के पनि भएन भन्ने न्यारेटिभ पनि हामीले चिर्नुपर्छ। र अहिले जुन किसिमको 100 दिनमा 100वटा उठपट्याङभन्दा पनि बढी गरेका यो सरकारको बारे पनि हामीले कुरा निकाल्न सक्नुपर्छ। र हामी तिनवटा पार्टी उहाँहरूको एकता हुने बित्तिकै हामी छुट्टिने भन्ने कुरो आउँदैन, हाम्रो सहकार्य हुन्छ। कतिपय कुरामा एउटै इस्युमा हामी एकै ठाउँमा उभिन सक्ला, तर अर्को इस्युमा हाम्रो फरक मत पनि हुन सक्छ। त्यसैले नेपाली कांग्रेस हामीहरू क्लियर छौँ। अहिले तपाईँको उहाँहरू नेकपा अथवा माओवादी अथवा एमाले र कम्युनिस्ट एकताको विषयवस्तुमा पनि हामीलाई त्यसले केही आपत्ति हुन्न। एक किसिमले अहिलेको संविधानलाई रक्षा गर्ने कुरोमा पनि त्यसले बल पुग्छ भन्ने मलाई लाग्छ। त्यसैले हामी त्यो प्रति नेगेटिभ छैनौँ।
अघि जगन्नाथजीले एउटा शङ्का गरे जस्तो वा अलिकति तपाईँहरूलाई व्यङ्ग्य गरेर भने जस्तो वा अलिकति भनेकै भनौँ न त्यसलाई, नयाँ नेतृत्व आछ हामी अलिकति नयाँ देखिन्छौँ भन्ने बहानामा काङ्ग्रेसले अलि उटपट्याङ उटपट्याङ निर्णय गर्न खोजे जस्तो हो।
होइन, तपाईँको उटपट्याङ भन्दाखेरि पनि यो निर्णय नै हेरौँ सुदूरपश्चिमको। अब सुदूरपश्चिममा आफ्नो पार्टीभित्रै भएका मन्त्री छन्, तर त्यही पार्टीका अरू सांसदहरूले बजेट पास नगर्ने पूर्ण लेखन गर्नुपर्छ भने हामीले के गर्ने? राजीनामा त दिनै पर्यो अथवा मन्त्रीमण्डल पुनर्गठन गर्नु पर्यो। त्योभन्दा बढी अर्को विकल्प मुख्यमन्त्रीसँग के छ?
शङ्का नै के काङ्ग्रेसभित्रको झगडा कारणले योभन्दा अगाडिका मुख्यमन्त्री सबै शेरबहादुरको पालामा बन्या भएर तिनलाई राख्नुभन्दा अहिले तपाईँहरूलाई हटाउनु नै फाइदा हो कि अहिलेको नेतृत्वलाई?
होइन, अहिले तपाईँको सुदूरपश्चिमको मुख्यमन्त्री भने शेरबहादुर दाईसँग अत्यन्तै नजिक भएर काम गरेको उहाँकै प्रदेशको हो, तर उहाँ मुख्यमन्त्री कमल शाह मात्र होइन, नेपाली काङ्ग्रेसको सुदूरपश्चिमको संसदीय दलको नेता। त्यसैले त्यहाँ पक्ष विपक्ष भन्ने हुँदैन। होइन, पार्टीभित्र होला पक्ष विपक्ष, तर सरकारमा गइसकेपछि उहाँ नेपाली कांग्रेस हो। यो विषयमा पनि हामी स्पष्ट छौँ। कम्युनिस्ट एकताको बारेमा पनि हामीलाई केही आपत्ति भएन, होइन? अथवा उहाँहरू नमिलेर हामी तिनजना तिनटै पार्टी विशेष गरेर यो लोकतन्त्र जोगाउनको निम्ति अहिले तपाईँको अलिकति यो संहिताकै कुरा गरौँ। अहिले त स्पष्ट छ, अहिलेको सरकार अथवा राष्ट्र स्वतन्त्र पार्टीको जुन चितवनमा अधिवेशन भयो, उहाँहरूले त संहितालाई लगभग इन्डाइरेक्टली हटाउनै पर्छ भनिसक्यो।
अर्थमन्त्रीको उपसभापतिको प्रतिवेदनमा त प्रदेश सभा खारेजै छ।
स्वर्णिम वाग्ले। त्यसैले हामीहरू यसमा पनि अलिकति जिम्मेवारी हुनुपर्छ। संहितालाई को सरकारमा जाने विषयमा अहिले तपाईँको हामी तिनैजनाको स्वर हामी गइहाल्नुपर्छ भन्ने कोहीलाई पनि छैन।
तर अचम्म छ कि कसैले पनि सरकारको हानथाप गरेका छैन, सरकार अस्थिरता बनाइदिया छ।
तर होइन, किनभने हामीले
सङ्घीयतामा खतरा तपाईँहरूको कारण कि अब राष्ट्रिय स्वतन्त्र पार्टीको कारण?
होइन तपाईँको योभन्दा पहिला एक वर्ष अगाडि यही परिस्थिति आएको भए हाम्रो हामथाप हुन्थ्यो। तर हामी सबैले अहिलेको राष्ट्र राजनीतिमा के भइरहेछ, अहिलेको यो सरकारले के गरिरहेको छ र एक किसिमले जेनजी आन्दोलनले पनि हामीलाई सबत त सिकाएको छ नि, काङ्ग्रेसलाई त छ, त्यो रूपान्तरित काङ्ग्रेसलाई त छ। त्यसैले हामीले चाहिँ यसलाई गएर मागी खाने भाँडो अथवा खाने भाँडो पनि बनाउन चाहँदैनौँ संहितालाई। यसलाई सेफ लाइन गराउने हो र हामीले बुझेको छौँ अहिलेको सरकारले संहितालाई उहाँहरूले स्पष्ट खारिज गर्ने नभने पनि इन्डाइरेक्ट किसिमका जुन किसिमको प्रस्ताव, फर्मल प्रस्ताव उहाँहरूको आएको छ, प्रधानमन्त्रीको जुन किसिमको बोलीहरू छन्, त्यसले हामीले यो संहितालाई सेफ गर्नको निम्ति संहिता नेपाली कांग्रेस अथवा अरू कोहीको मागी खाने भाँडो बनाउन हुँदैन। हामीले त्यहाँ सरकारमा गइसकेपछि डेलिभरी दिनुपर्छ र डेलिभरी दिनको निम्ति जो कोलिसनका पार्टनर्सहरू छ तिनीहरू नै बीच बजेट पास गर्ने विषयमै अल्मलिनु पनि हुँदैन। त्यसैले अब हामी नेपाली कांग्रेस प्रदेशहरूमा सरकारमा गए पनि स्पष्ट हामीले दुई चारवटा कुरामा हामी क्लियर हुन चाहन्छौँ। एउटा, तीन तीनवटा पार्टी बनेर हामी सरकारमा जाँदैनौँ, एक। दोस्रो कुरा, अहिले यो प्रदेशमा अहिले मन्त्रीहरूको सङ्ख्या पनि अत्यन्तै धेरै भएको छ। यो सुरुवात त बागमती प्रदेशले नै गरेको हो। फेरि बागमती प्रदेशमा हाम्रो चिफ मिनिस्टर भनेर हामीले मात्र गरे होइन, एमाले र माओवादीको पनि यसमा हामीले साथ पाएछौँ।
कोलिसन पनि छ।
मन्त्रालयको सङ्ख्या घटाउने, अलिकति ठुलो प्रदेशमा चाहिँ 9वटा राख्ने, अलिकति कम सांसद प्रदेश सांसद भएकोमा चाहिँ 7वटा राख्ने भन्ने एक किसिमको हाम्रो इन्फर्मली एमाले र काङ्ग्रेसको पनि यो कुरा भएको छ। त्यसको आधारमा बागमती प्रदेशमा काम भइसकेको छ, अरू ठाउँमा पनि गर्छौँ। त्यसैले सरकार जाने विषयमा चाहिँ दुईटा कुरो, एउटा तीन पार्टी मिलेर हामी सरकारमा जाँदैनौँ, अर्को चाहिँ मन्त्रीहरू पनि, मन्त्री परिषदको सङ्ख्या पनि 7 र 9 को आधारमा हामीहरूले त्यसमा टेकेर हामी सरकारमा जान्छौँ।
म जगन्नाथजीतिर जाएँ, दलको नेता पनि अब एक केही गरी तपाईँहरूको अहिले जे कन्फ्लिक्ट चलिरहेछ त्यसले भोलि त्यही अनुसार गयो भने तपाईँ एउटा दावेदार पनि मुख्यमन्त्रीको स्वाभाविक रूपमा नेकपा एमाले दलको नेता भएपछि कसैलाई पनि सरकार पालो पनि कसैलाई पनि सरकार पनि चाहिएको छैन, सँगै बस्नु पनि परेको छैन, अनि होइन हामी बनाउन हातथार पनि गर्दैनौँ भनेको छ।
पालो पनि
गर्न खोजेको चाहिँ के जात्रा
मेरो चाहिँ यसमा के कुरा क्लियर छ भने हाम्रो पार्टीको र संसदीय दलको नेताको हैसियतले हामी ओपन छौँ। मैले अघि नै क्लियर गरेको छु, हामी कसैले के भन्लान् कसैले के भन्लान् भनेर नेपाली कङ्ग्रेससँग भएको सम्झौता सकभर यो अवधि जाओस् भन्ने हाम्रो मान्यता हुन्छ। हामी त्यसै भगीरथ प्रयत्न गर्छौँ। अझै म सभामन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, सुदूरको त्यो केसलाई लिएर त्यसलाई करेक्सन गरौँ, त्यसैमा इगो नबनाउँ। ठिक छ, हाम्रो तर्फबाट नेकपा एमालेको तर्फबाट त्यही केही ल्याप्सेस छ भने त्यसलाई करेक्सन गरौँ, अगाडि जाउँ होइन, यो राम्रो हुन्छ। केले जुन अघि यावत क्वेसन उठाएका छन् नि, कमसेकम हामीले स्थानीय तहको निर्वाचनसम्म एउटा गुड म्यासेज दिउँ लोकल लेभलमा भन्ने मलाई लाग्छ। अब तीन दल सँगै बस्न सकिँदैन भन्ने कुरा, प्रतिपक्ष हुँदैन भन्ने कुरा उहाँको आएको हुनाले त्यो पनि क्लियर कटै कुरा भयो। अब हामी त्यस्तो हो भने पहिला नेकपा एमाले कङ्ग्रेससँग हिजो सम्झौता गरेको छ, त्यसलाई कन्टिन्यू लैजान चाहन्छ। अझै रिथिङ्क गरौँ, रिभ्यू गरौँ। पार्टीभित्रको कुरा पनि मिलाउनु छ। हेर्नुहोस् यहाँ, म त नेपाली कांग्रेस राम्रोसँग मिल्नुहोस् भन्न चाहन्छु, किनभने अहिलेको आवश्यकता छ। कसैलाई कुनै इस्युका कारणले बढार्छौँ भन्ने ढङ्गले जानु हुँदैन। अब एमालेकोमा पनि अब समस्या मिलाउनु पर्छ। अब यता उहाँ त जोड्दै हुनुहुन्छ, देवेन्द्रजीहरूको त जोड्दै हुनुहुन्छ होइन। अब पहिला कुरो त हाम्रो आन्तरिक कुरा नै मिलाउँ, नेपाली कांग्रेस नफुटोस् भन्ने मलाई लाग्छ क्या। किन मेरै जीवनमा मैले 50 वर्षको अनुभव हेर्दा धेरै पञ्चायतकालदेखि हेर्दाखेरि यहाँका पार्टीलाई फुटाउने जो पञ्चहरूको विभिन्न तरिका खेलाउने तरिका छ, यसले यो कतै हामी भुमरीमा नपरौँ भन्ने मलाई लाग्छ। कन्टिन्यू गरौँ होइन। अब नेपाली कांग्रेस अझै म विश्वास गर्छु। मैले पनि मेरो चेयरम्यान श्रद्धेय अध्यक्षलाई भेटेको हुँ, अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लागेको छ मलाई। अब उहाँले चाहिँ अलिकति सभापतिसँग डाइरेक्ट कुरा गर्न खोज्या हो कि जस्तो लागेको छ। उहाँसँग कुरा नहुने अनि एउटा टिम खटाएको हुने भन्ने खालको पनि कता कता मैले सुनेको छु। I'm not sure होइन, त्यसमा होइन, यो चिजमा अलिकति रिथिङ्क गरोस् नेपाली कङ्ग्रेसले। यद्यपि अब आजसम्म मैले केही भन्न सक्दैन, मैले कन्टिन्यू गरेको छु त्यहाँ। अब अर्को निर्णय हाम्रो निर्णय चाहिँ नेपाली कङ्ग्रेससँग अब नबस्ने भन्ने छैन होइन, र नेकपासँग हुँदैन भन्ने पनि छैन हाम्रो, हामी त ओपन छौँ। तर हाम्रो यहाँ मेरो चाहिँ दलिल के हो भनेदेखि यो एक वर्ष ठ्याक्कै देवेन्द्रजीको भनाइअनुसार हो मेरो पनि, कमलले जे भन्नुभयो नि, एक वर्ष 1.5 12-15 महिना छ, यसमा अझै राम्रा काम गरेर अहिले बजेट नयाँ आएका छन्, काहीँ काहीँ राम्रा बजेटहरू धेरै ठाउँमा राम्रै आएका छन्, काहीँ काहीँ बजेट परेन भन्ने पर्सनल कहीँ काहीँ क्षेत्रमा परेन भन्ने कुरा, नीतिगत बजेट आएका छन्, त्यसलाई राम्रोसँग परिणाममुखी बनाएर जाउँ भन्ने मलाई लाग्छ। यसमा म फेरि पनि नेपाली कङ्ग्रेसलाई अनुरोध गर्न चाहन्छु, सहमहामन्त्री मार्फत यसलाई अझ स्ट्रङ बनाऊ, कहाँ कहाँ कमजोरी भए समीक्षा गरौँ, जहाँ कमजोरी भएका छन् जहाँ त्यसैले करेक्सन गरेर अगाडि जाउँ, मेरो अनुरोध। अब मलाई लाग्छ यो कन्टिन्यू होला होइन, अहिले म त्यहाँ पनि जान्न, किनभने अब अझै छिनोफानो अघि
भएन भने सरकार चाहिँ बनाउनुहुन्छ तपाईँहरू?
सरकार त कोहीले न कोहीले त बनाउँछौँ नि, त्यो अन्यलमा त छोडिन्न।
अघि नै सहमहामन्त्रीजीले भनिसक्नुभयो कि हामीले फर्मल्ली निर्णय गरेका छैनौँ भन्ने कुरा गरिसक्नु भएको हुनाले म आशा गर्छु नेपाली कांग्रेस र एमाले कन्टिन्यू जान्छ भन्ने कुरा हामी होपफुल हौँ। कहिलेकाहीँ होपफुल हुँदाखेरि पनि के हुन्छ, नहुने नि सक्छ, अनि त्यसको त विकल्प त हुन्छ नि त, फेरि विकल्परहित त केही पनि हुँदैन। त्यसकारण अब मैले अघि पनि तपाईँहरूलाई भनेको दुईवटा कुरा हो, नेपाली कांग्रेससँग यो अवधिसँगै जाओस् भन्ने हो। अब उहाँले नै अलिअलि खेल्नु भएको छ भने त मलाई थाहा छैन, यिनीहरू फुटुन् अनि अब नेकपा आइहाल्छ भन्ने ढङ्गले हामीलाई डिस्कार्ड गर्न खोज्नु भएको त होइन उहाँहरूले। मलाई लाग्छ त्यस्तो त यति मेच्योर्ड पार्टीले त्यो गर्दैन होइन। फेरि अब नेकपा एमाले बाहिर गएपछि नेकपालाई ल्याउन सकिन्छ, त्यस कारण चाहिँ स्थानीय तहको निर्वाचनमा फर्स्ट पार्टी बन्ने हो कि भन्ने पनि नेपाली कांग्रेसले सोचेको छ कि त्यो मिस्टेक नगर्नु सोचेको छैन होला होइन। त्यसले गर्दाखेरि यो गजेङ माझेमा नफसौँ भन्ने मलाई लाग्छ। एकदम स्ट्रेट जाउँ, स्ट्रेट गएर अहिले यावत प्रश्न हामी सधैँ नवयुवाहरूको कुरालाई लिएर उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, नवयुवाहरूलाई अगाडि बढाउनुपर्छ। हामी पनि हिजो युवै हो नि, हामीले 36 सालको युवा भएर ल्याएको हो, हामी सबै युवा भएर हिजो गरे हो नि त। अहिले यहाँ कस्तो भाष्य तयार गरिँदैछ भने अनि सिनियर नेता पनि कन्फ्युजन हुने क्या, आतङ्कित हुने, त्यस्तो चिजमा हामी जानु हुँदैन। किनभने हिजो सखापै हामीले, म फेरि पनि भन्न चाहन्छु, नेपाली कांग्रेसलाई भन्न चाहन्छु कि हामीले भेटिकै गरेका थियौँ त, थिएनौँ नि त। हामी यस्तो भाष्य तयार नगरौँ। हामीले स्वास्थ्यको इन्डेक्समा, इन्फ्रास्ट्रक्चरको उसमा, हेल्थको सेक्टरमा व्यापक हामीले विकास गरेका छौँ। यो चिज अहिले यो तपाईँको प्रोग्राम नभए डाटा वाइज तपाईँहरूको अगाडि पेस गर्न सक्थेँ, अहिले नगरौँ। अब म यति भन्न चाहन्छु कि हामी जेनजी आन्दोलन आफ्नो ठाउँमा हामीले त्यसलाई एक ठाउँमा राखौँ, त्यो ठिक छ। तर जेनजी आन्दोलन भएर सारा अहिले ल्याएको जेनजी आन्दोलन हामीले उत्पातै सिद्ध्याएका थियौँ, गरेका थियौँ, यस्तो होइन, यस्तो भाष्य गरिनु हुँदैन। हाम्रा केही केही मिस्टेकहरू भयो होलान्, जनमतै त्यस्तो थियो, के गर्नुहुन्छ अब, के जहिले पनि अब कांग्रेस र एमाले या गर्ने त्यो हाम्रो रहर हो र त्यो होइन होइन होइन, त्यो तपाईँ बाध्यता थियो।
त्यो गठबन्धन गर्नु पर्यो जनमतले गर्दा भन्दा यो पटक केन्द्रमा चाहिँ गठबन्धन नगर्नुपर्ने गरी जनमत दिए जनताले होइन।
कसको थियो त सरकार बनाउने स्थिति? सरकार नेपालको प्र्याक्टिस त सरकार बनाउकै स्थितिमा हेर्नु न, गिरिजाबाबुको बहुमत थियो 47मा 48मा, तर कांग्रेस फुटेन।
कांग्रेस
हेर्नु न, एमाले र नेपाल कम्युनिस्ट पार्टीको कति थियो 74मा, फेरि फुट्यो नि।
पहिला नेकपा बनाउनु भयो, तपाईँहरूको नि हालत त्यही भयो।
यी जिउँदा साँचीहरू छन्। यसलाई हामीले आफूभित्रको समीक्षा गर्दै बाह्य शक्तिहरू नेपालमा आजदेखि होइन, राजा महाराजाका पालादेखि ठुल्ठुला षड्यन्त्र भएका छन्। भीमसेन थापा जस्तो मान्छेलाई चाहिँ तपाईँ घिसारेर यसो तपाईँ सुन्नुहोस्, अलिकति बुझ्नुपर्ने कुरा, तपाईँ यङ एउटा पत्रकार भएको म तपाईँलाई नै भन्नु जरुरी छ।
म ती इतिहासहरू छँदैछन्। म प्लिज प्लिज
किनभनेदेखि तपाईँहरू कहिलेकाहीँ के गरिदिनुहुन्छ भने पुरानाले खत्तमै गरे, कहिलेकाहीँ तपाईँहरू त्यस्तो अनि नयाँलाई सेलिब्रिटी बनाइदिनुहुन्छ र नयाँलाई पनि हामीले स्वागत गर्नुपर्छ, उहाँहरूलाई पनि हामीले प्रमोसन गर्नुपर्छ र हिजोको पुस्ताले राम्रा गरेका कुरालाई तपाईँहरूले प्रचारित गर्नुपर्छ।
36 वर्ष एउटा युवाले प्रधानमन्त्रीको रूपमा अघि सारेर 182 सिट जनताले दिन्छन्, मिडियाले बनायो भन्न त भएन हजुर, त्यो त जनताले गरे हुन्।
मिडिया बनायो भनिनँ मैले, तपाईँ
म एउटा प्रश्नको अन्तिममा तिनैजनासँग उत्तर लिन्छु, अन्तिममा छौँ। एकातिर तिनै दलले व्यवस्थाको चिन्ता गर्ने, लोकतान्त्रिक पद्धतिको चिन्ता गर्ने, अर्को भएको संरचनाहरू कन्टिन्यू चलाउन नसक्ने, तिनै दल अयोग्य हुन् भनेर नागरिकले बुझे भने के हुन्छ? म यो प्रश्नको तिनटैबाट उत्तर चाहन्छु।
अनि यो पहिलो कुरा तपाईँलाई म छोटो भन्न चाहन्छु। उदयजीले जो कुरा क्लियर गरे जस्तो गरी भन्नुभएको छ, अहिले तिनटै दल प्रदेशमा मिल्न सम्भव छैन जस्तो गरेर जो प्रस्तुत गर्नुभएको छ, अब यो बारे हाम्रो दलमा हामी समीक्षा गर्छौँ, उहाँले किन भन्नुभयो होइन। त्यसपछि गएर दोस्रो चाहिँ तपाईँले भन्नुभयो जस्तै मेरो फेरि पनि उहाँहरूले कन्टिन्यू गर्नुहोस्, शुभेच्छा छ। किन जति बेला चाहिँ उहाँहरूको विभाजनको आवश्यकता थियो त्यति बेला उहाँहरू मिल्नुभयो।
मिल्नुभयो,
अहिले समय सकिएको छ, अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू मिल्नुपर्ने आवश्यकता छ ग्राउन्डमा। उहाँहरू झगडा गर्ने कुराले चाहिँ राम्रो म्यासेज दिँदैन। मैले झगडाको रूपमा बिम्ब प्रयोग गरेको मात्रै हो होइन, सँगै बस्नु नसक्नु एक प्रकारले चाहिँ बेमेल हो।
सँगै बस्न नसक्नु एक टाइपको झगडै हो।
यो परिस्थितिमा मैले फेरि दोहोऱ्याएर भन्छु, हाम्रो तर्फबाट सरकारमा जाने हानथाप, छिनाझप्टी, रस्साकसी, यो उहाँहरूको सरकार गिराउने भत्काउने कुनै खेलमा हाम्रो सहभागिता रहँदैन। खालि एउटै मात्र के रहन्छ भनेदेखि अब सरकार जसरी पनि चाहियो, बाध्यतावश चाहिँ सहभागी हुनुपर्ने भयो भने हामी दुइटै दलसँग ढोका खुल्ला राख्छौँ। अफिसियल रूपमा उहाँहरूको टुङ्गियो, अब नमिल्ने भयो साथी प्रदेशमा भन्ने स्थिति भयो भने त्यसबेला हामी समीक्षा गरेर निर्णय गर्छौँ। तर फेरि पनि मेरो फेरि प्रश्न छ, सकेसम्म चाहिँ झगडाको म्यासेज पब्लिकलाई हामी तीन दलले नदिउँ, किनभने प्रतिपक्ष सङ्घीय संसदभित्र प्रतिपक्ष भएर तिनीहरूलाई लेख्टा एउटा बेन्चबाट उभिएर बोल्ने, निरीह रूपमा चाहिँ तपाईँको चाहिँ प्रस्तुत हुने, तल प्रदेशमा गएर फेरि चाहिँ पक्ष प्रतिपक्ष भएपछि जनताले के देख्छ?
निरीह रूपमा त्यो पनि।
यो त चाहिँ उदयजीलाई पनि उनले प्रश्न गर्न चाहन्छु, के देख्छ होला जनताले? फेरि हामीलाई त चाहिँ होइन के देख्छ होला भन्ने यस्तो चाहिँ यस्तो प्रकारको एकदम असहज देखिने काम नगरौँ भन्ने मात्रै हो।
उदयजी, उहाँको प्रश्नमा तपाईँको उत्तर, जनताले के देख्छन् होला?
अब एउटा कुरा अहिले आजकै टेलिभिजन प्रोग्राममा हेरौँ न, ठ्याक्कै यो एक वर्ष अगाडि भए भए कति कति झगडा भइरहन्थ्यो।
यस्तो हुन्थ्यो,
त्यसैले एक किसिमले यो हामीहरू तिनजना मिलेर आएर कुरा गरे पनि होइन, हाम्रो त भेट पनि भएको थिएन, यो कति 6 महिना भइसक्यो होइन।
हो, भएको थिएन।
तर यो किसिमको भाष्य हाम्रो सबै तिनटै राजनीतिक पार्टीभित्र छ। अब सत्ताको निम्ति हानथाप गर्ने होइन। नेपाली कांग्रेस क्लियर छ, तर उहाँहरूको कुरा सुन्दा पनि त्यस्तै त्यस्तै लाग्यो मलाई त। सत्ताको निम्ति बरु हाम्रो देवेनजीले पनि भन्नुभयो तिमीहरू दुईजना मिल भन्ने कुरा गर्नुभयो, हाम्रो पनि त्यही छ, हाम्रो जगन्नाथ दाईको पनि कुरा लगभग त्यही छ। त्यसैले एउटा कुरा अहिलेको परिस्थिति अनुसार हामी कुनै पनि नेपाली कांग्रेस त क्लियर छौँ, तर उहाँहरू दुईजनाको कुरा सुने अनुसार कोही पनि सत्ताको हानथापमा हामी छैनौँ। तर हामीले यो सरकारलाई अन्योलमा जिरोको परिस्थितिमा पनि पुर्याउन सक्दैन। त्यसैले केही न केही विकल्पमा हामीहरू जानुपर्छ। त्यसैले मैले भनिहालेँ, हाम्रो तीन पार्टी तिनजना मिल्न सक्ने होइन, तर 6वटा प्रदेश बाहेक एउटा प्रदेशमा, मधेस प्रदेशमा चाहिँ त्यो सम्भावना किन रहन्छन् भने त्यहाँ अर्को पार्टी जसपा ठुलो अपोजिसनमा छ, बलियो अपोजिसनमा छ।
बलियो दल
अहिले हामी तिनटै पार्टी मिलेर मधेस प्रदेशमा हाम्रै सरकार छ, हाम्रै नेतृत्वमा, काङ्ग्रेसको नेतृत्वमा।
सरकार छ,
त्यसमा हामीलाई आपत्ति छैन, किनभने त्यहाँ अपोजिसन छ। त्यसैले तिनजना मिल्न हुँदैन भने होइन मैले, तर पार्लिमेन्टमा एउटा अपोजिसन चाहिन्छ भन्ने हाम्रो प्रिन्सिपल हो। किनभने अहिले नै छ त, किनभने अहिले तपाईँको अरू सबै प्रदेशमा तिनवटा मेजर फ्याक्टर छ, नेकपा, एमाले, कांग्रेस। तर दुई नम्बरमा प्रदेशमा गइसकेपछि जनमत पार्टी पनि छ, तर त्योभन्दा ठुलो, सबैभन्दा ठुलो पार्टी त ऊ छ, उपेन्द्र यादवजीको पार्टी। भनिसकेपछि हामी तिनवटा मिल्न नहुने भने होइन, यो भाष्य बाहिर नजाओस्। मैले यो पनि तपाईँहरूलाई पनि क्लियर गर्न चाहन्छु, हामीले कुनै पनि पार्लिमेन्टमा अपोजिसन, स्ट्रङ अपोजिसन हुनुपर्छ भन्ने किसिमको कुरा गरे। अर्को कुरा हामी अझै क्लियर हौँ, यो 35 वर्षमा केही पनि भएन भने होइन, 35 वर्षमा राम्रै भएको छ, तर हामीले प्रचार पनि गर्न सकेको छैनौँ। 35 वर्षमा जति भयो अझै राम्रो हुनुपर्ने, तर कतिपय हाम्रो प्रस्तुति राम्रो भएन, हामीले बुझाउन सकेनौँ। एउटा सानो उदाहरण, हाम्रो मान्यज्यूले धेरै उदाहरण दिनु खोज्नुभयो, त्यो उदाहरण दिनु पर्दैन, एउटै उदाहरण, महेश आचार्य अर्थमन्त्री हुँदाखेरि लगभग 12 अर्बको पहिलो बजेट आएको थियो। अहिलेको बजेटको साइजभन्दा 20 खर्बभन्दा बढी छ। त्यो विकास होइन, त्यो प्रगति होइन। कति टाइम्स त्यो बजेट बढ्यो। अब सडकको, बिजुलीको, बाटोको, एयरलाइन्सको कुरा गर्दै गरौँला, तर एउटा कुरा के हो भने हाम्रो पनि, हामी बिच पनि, मेजर पार्टी बिच र पार्टीभित्र पनि कांग्रेस पनि फुट्यो, कम्युनिस्ट पार्टीहरू धेरैचोटि मिल्यो, धेरैचोटि फुट्यो। हाम्रो सरकार हामीले धेरैचोटि चेन्ज गऱ्यौँ, डेलिभरी पनि हामीले दियौँ होइन, अझै गर्नुपर्ने। त्यो कांग्रेस सेटिस्फाइड छ त्यो 35 वर्षमा यो विकासले छैन, अझै बढी गर्नुपर्ने, तर जति गऱ्यौँ त्यो सेटिस्फ्याक्ट्री छ होइन। तर त्यसको साथसाथै अलिकति प्रस्तुतिमा चाहिँ हाम्रो जुन इमेजिङमा चाहिँ हाम्रो केही कमी कमजोरी भयो, हामीले सबैले मानेका छौँ। त्यसैले यो प्रदेशको सरकारमा हानथाप होइन, प्रदेशको सरकारमा सल्लाह गरेर दुईटा पार्टी मिलेर, जो मिले पनि मिलेर यसलाई एक किसिमको सेफ ल्यान्डिङ चाहिँ हामी गराउँछौँ।
यदि तपाईँहरू अब एमालेसँग गर्नै नचाहने हो र तपाईँहरूको छुट्टै कतै हामी पो एमालेको सँगै जान्छौँ कि कतै होइन भन्ने लागेको छ भने यसो भन्यो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन,
एकछिन मैले भन्न खोजेँ, भ्रम के नपरौँ भने नयाँ आउने बित्तिकै हुन्छ भन्यो भने अब हाम्रो हालत के भयो, नेकपाको हालत के भयो, काङ्ग्रेसको के हालत भयो? तपाईँहरू एउटा भाष्य तयार भइसकेको त पुरानोलाई हटाइदिएपछि टाकटुक जितिन्छ भन्ने थियो नि त, र रियालिटी त रहेन, हामी त गऱ्यौँ नि त। त्यसले हामीलाई अलि रिथिङ्क गर्नु जरुरी छ। नेपाली कङ्ग्रेसले एमालेको कन्टिन्युटीलाई, एमालेमा कतै केही कमजोरी छन् भने करेक्सन गरौँ, अगाडि जाउँ। होइन जाँदै जाँदैनौँ भन्नुहुन्छ भने त हाम्रो त अब विकल्प भने त हाम्रो त एउटै घर हो, सहगतितिर हात हाल्नै पऱ्यो हामीले त।
सहगोत्रीतिर हात हाल्नु।
यो दीर्घकालीन रूपमा पनि हामीलाई त एउटै कम्युनिस्ट पार्टी बनाउने हाम्रो इच्छा छ, हुनुपर्छ, बाध्य छ, इच्छा भन्दा नि त्यो बाध्यता छ। अहिले अब ठिक छ, हाम्रा कमी कमजोरीलाई हामीले लेसन लर्निङको रूपमा लिएका छौँ, जान्छौँ जनतामा। अब कुनै पनि बादशाहले सङ्घीय सिस्टमलाई यहाँ जतिसुकै चुनौती दिए पनि सम्भव छैन, गर्छन् उनीहरूले, सङ्घीय विरोधीहरूले गर्छन्। किनभनेदेखि अब हिजो त हामीले त थुप्रै सङ्घर्षहरू देखेका छौँ नि यहाँ। अलिकति यो सङ्घीय सिस्टममा आएका विकनेसहरूलाई करेक्सन गरेर जाने चाहिँ हो, तर सङ्घीय सिस्टमलाई धावा बोल्यो भनेदेखि फेरि यहाँ अर्को नयाँ खालको गृहयुद्ध हुन्छ, नयाँ खालको समस्या आउँछ। त्यसैले जो कोहीले पनि यो हामीलाई छोइदिएका हुन्, यसो हेरेका हुन्, के गर्ने त भने यसो छोइदिएका हुन्, तर यहाँ ठुलो फेरि अर्को हामीले दुर्घटना भोग्नुपर्छ। त्यस्तो खालको कुरा नगर्लान् त्यस्ता शक्तिहरूले भन्ने मलाई लाग्छ। अलिकति हामीले रिथिङ्क गरौँ, सकभर हामी ती नै हौँ, नभए अब तपाईँहरूसँग हामी छोडेका छैनौँ, कङ्ग्रेसलाई हामीले छोडेकै छैनौँ, अनि हामीले अरू कुरा गर्नै मिलेन, छोडाए भए पो अलिक कसिएर कुराकानी गर्नुहुन्थ्यो।
हाम्रो पनि फर्मल निर्णय भएको छैन।
अब मैले बोल्नै नै मिल्दैन। अब एउटा घटनाबाट प्रभावित भएर मैले अहिले धेरै कुराहरू पार्टीको आधिकारिक धारणा नआइकन मैले बोल्न मिल्दैन। फेरि पनि रिक्वेस्ट गर्छु म उदयजीलाई, सँगै जाउँ। अनि देवेन्द्रजीलाई पनि भन्न चाहन्छु, उहाँले धेरै हावा हुन्डरी खाएर होइन गृह जनयुद्धमा लडेर आएको योद्धा हुनुहुन्छ, पार्टीभित्र उहाँले पनि लबिङ गर्नुहुन्छ, म पनि पार्टीभित्र गएर कुराकानी गर्छु र यो प्रादेशिक सिस्टमलाई गडबड नबनाऊ, अस्थिरता नबनाऊ, गो अहेड, जे आएको छ हामीले जे गरेका छौँ अगाडि बढाउँ, काहीँ काहीँ भएका त्यहीँ बसेर थलो गरौँ र अलि सेन्ट्रलाइज नगरौँ भन्छु म चाहिँ, त्यही फ्रिली छलफल गर्न दिउँ भन्ने लाग्छ मलाई।
हस् हस्, छलफलमा सहभागी भइदिनु भएकोमा तिनैजनालाई धन्यवाद।
Thank you, thank you, thank you, thank you, thank you.
हस्।